अहिले जुन तपाईँले बग्दै गरेको हेर्नुहुँदैछ यो रेली खोला हो है। यो रेली खोलाबाट नै है जुन प्रकारको वाद विवाद सुरु भएको थियो, सिर्जना भएको थियो, यहीँबाट नै सुरु भएको थियो। जहाँ चाहिँ मेन इस्यु यही जग्गाबाट भएको थियो र यो जग्गामा कस्तो खाले इस्यु भएको थियो, कहाँबाट सुरु भएको थियो भन्दाखेरि आज हाम्रो साथमा पञ्चायत समिति मेम्बर हुनुहुन्छ र है जुन यहीँबाट नै जुन वाद विवाद सुरु भएको थियो होइन, सुरु हुने कारण नै यही हो कि यो खोलाबाट नै ढुङ्गा उठायो भन्दाखेरि चाहिँ यो कहिले चाहिँ भएको थियो र तपाईँहरूले कहिले चाहिँ थाहा पाउनुभयो?
यो भएको बेसी त भएको छैन, त्यही 15-20 दिन जस्तो भयो है।
15-20 दिनमा तपाईँहरूले रिपोर्ट पाउनुभयो, गाउँलेहरूले चाहिँ इच्छेवासीले चाहिँ यसको चाहिँ कम्प्लेन गरेको थियो, त्योभन्दा पहिला चाहिँ भएको थिएन।
हजुर हजुर, कम्प्लेन गरेको थियो है, भएको थिएन।
तर हामीले जस्तो सुन्नुमा आएको थियो कि जुन प्रकारको घरहरू क्र्याक भइरहेको छ, त पहिलादेखिको भइरहेको छ क्र्याक त होइन, 15-20 दिनको अगाडिदेखिको ढुङ्गा उठाएकोदेखि त भएको होइन भन्दाखेरि त्यो क्र्याक चाहिँ कुन प्रकारले भएको थियो, के भएको थियो कि त्यतिखेर पहिला के यस्तो कोइरी हुँदाखेरि नै त्यो भएको थियो कि के कस्तो, के तपाईँले के जान्नुमा आउँदैछ तपाईँको हिसाबले?
यो चाहिँ यस्तो हो, रेली खोलाले विगतको धेरै वर्ष अगाडिदेखि नै जति पनि यसको सराउन्डिङ एरिया छ है, गाउँहरू छ, यसलाई धेरै नै ड्यामेजहरू गरिरहेको छ है। किन भन्दाखेरि यो एउटा
रेली खोलाले ड्यामेज गरिरहेको छ।
हजुर, यो किन ड्यामेज गर्दैछ, अब त्योपट्टि जाँदैछु म है। किन ड्यामेज गर्दैछ भन्दाखेरि यहाँ तल जुन चाहिँ दुईवटा क्रसरको मिसिनहरू राखिराखेको छ है, दिनौदिन 100-150 गाडी मालहरू।
कहिले होइन कहिले राखेको छ त्यो?
यो त विगत लगभग भयो 8-10 वर्ष भइसक्यो।
8-10 वर्ष भइसक्यो होइन। तर त्यो क्र्याक त हामीले देख्दैछौँ धेरै सालदेखिको त्यो क्र्याक भइरहेको छ, पहिरो त पहिलादेखिको जाँदै आइरहेको।
सुन्नुहोस् है।
हजुर
अनि जसरी त्यहाँनिर त्यो भएर जति खन्ने कामहरू भइरहेको छ, यहाँ बिचमा तपाईँहरू जानुभयो भनेदेखि 20-25 फुटको खाल्डाहरू पनि छ, जेसिबीले खनेको खाल्डाहरू है। र यो एउटा यो रेली यस्तो खालको खोला हो, यसको मुहानमाथि थुक्चु र नेउरासँगको यसको सम्बन्धित उयो छ, सुरु स्टार्टिङ त्यहाँबाट हुन्छ भनेदेखि यो खोला एकदमै ठाडो खोला हो है। तल जति खन्छ यताकै सामानहरू बगाएर लिएर गएर त्यो ठाउँलाई पुरिने काम विगतको वर्षदेखि भइरहेको छ है।
अच्छा अच्छा अच्छा
र हामीले अहिले त्योपट्टि नजाउँ अहिले। त यहाँनिर तपाईँले अघिको एउटा प्रश्न थियो कि यो कोइरी खन्नुभन्दा अगाडि नै तपाईँको घरहरू चर्किरहेको छ भन्ने कुरा।
हजुर
यो जग्गा देखिरहनु भएको छ, यो सबै कमेरे माटोहरू छ है, सिङ्किङ एरिया छ है।
हजुर एकदम हजुर हजुर त्यो देखिरहेको छु।
यहाँ परको भिरहरू पनि देखिरहनु भएको छ है।
हजुर हजुर एकदम कमेरन थियो।
यसको माथि 40 घर समथिङ छ है, काफ्ले गाउँ भन्छ त्यो।
हजुर इच्छे
यो कारण हामीले यहाँनिर अहिले चाहिँ प्रोटेस्ट किन गर्दैछौँ भन्दा हेर्नुहोस्, यहाँको सामान नउठाइकन हालत त्यस्तो छ।
त्यस्तो छ,
विगतको दिनमा आउने भविष्यको दिनमा यो सामान उठ्यो भनेदेखि यहाँको मेटेरियल्स, यो त जग हो नि त, जड भन्छ यसलाई, यो जडै भित्ताको कोटाइदियो भनेदेखि अहिले नै यस्तो स्थिति छ र अहिले यो कोटाइदियो भनेदेखि आउँदो साल त म भन्नु सक्दिनँ, तर विगत दुई चार साल बादमा त्यो जग्गा चाहिँ सबै यो खोलामा आइपुग्ने सम्भावना चाहिँ छ।
अझै खरो जान्छ। ल ठिकै छ। तर हामीले जुन प्रकारले हेरौँ होइन, जुन प्रकारले हेरौँ यहाँ सिङ्किङको लागि होइन, जुन प्रकार जोन छ यहाँ ढुङ्गाहरू उठाएको पनि हामीले काहीँ न काहीँ देख्नु पाइरहेको छ है। र जस्तो कि सुन्नुमा पनि आइरहेको छ कि कति दिन पहिलादेखिकै यहाँ चाहिँ होइन के अरे जेसिबीहरू पनि लागिरहेको थियो भन्दाखेरि है, र कतिवटा भिडियो पनि सार्वजनिक भइरहेको थियो। र जस्तो कि हामीले यो खुट्टी हेरौँ है, यो खुट्टी चाहिँ के हो, कसो हो यो खुट्टी चाहिँ, यो खुट्टी पिल्लर चाहिँ के लगाएको हो?
अहिले म जान्नमा पाउँदैछु मैले पनि यो नयाँ टेन्डर भएको यहाँदेखि उँभो चाहिँ है, इच्छे खासमलको यो जमिन हो, यहाँनिर चाहिँ नयाँ टेन्डर भएको भनेर सुनिँदैछ है।
अच्छा,
र हामीले यही पब्लिकहरूले पनि यही नयाँ टेन्डरको चाहिँ विरोध पनि गरिरहेको छ।
विरोध गरिरहेको छ कि यो खुट्टीको उता चाहिँ बरु के काम चाहिँ नहोस् भनेर पनि यो तपाईँहरूले विरोध गरिरहेको छ।
हजुर, नहोस्। हजुर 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 हजुर।
र सेम यता रुदेन लेप्चाकोले पनि किनकि काहीँ न काहीँ कुरा आउँदा रुदेन लेप्चाकै आइरहेको छ कि उहाँले नै यो टेन्डर लिएको छ भन्दाखेरि चाहिँ, अनि रुदेन लेप्चाले भनिरहेको छ कि मैले चाहिँ यता काम म गर्दिनँ पनि भनिरहेको छ भन्दाखेरि चाहिँ के लाग्छ कि तपाईँलाई कि होइन त्यो के उहाँले काम गर्छ, गरिरहेको छ?
अब उहाँले जुन चाहिँ मिडियामा भनिरहनु भएको छ, मैले इच्छेमा कोइरी कोटाएकै छुइनँ, मैले त्यहाँको सामान निकालेको छुइनँ भनेर।
त्यो चाहिँ झुटो बोलेको जस्तो लागेको छ।
आज तपाईँको क्यामेरा यतापट्टि घुमाइदिनुहोस्, यही हो इच्छे, यही पर्छ है, यही यहाँनिर हाम्रो पोस्टकै छेउमा छौँ र यहाँबाट सामानहरू उठिराखेको छ, यसरी देखिरहनु भएको छ तपाईँले, बलुवा ढुङ्गाहरू सबै उठ्दै गइरहेको
तर ठिकै छ, यहाँको सामानहरू त उठेको छ होइन, काहीँ न काहीँ हामीले ढुङ्गाहरू पनि निक्लेको देखिरहेको छौँ होइन। तर एउटा कुरा यो पनि भनाइमा आउँदैछ कि यो ढुङ्गाहरू जति छ होइन थुप्रिँदै गयो भने खोलाको लेभल माथि आउँछ भनेर यो पनि काहीँ न काहीँ तर्कको कुरा भइरहेको छन्। उहाँले यसलाई पनि एउटा भनिरहेको छ कि खोलाको अगर ढुङ्गा अगर हामीले होइन उठाएन भने चाहिँ पानीको लेभल माथि हुन्छ, माथि हुनु कारणले गर्दाखेरि चाहिँ अझै गाउँलाई नोक्सान हुन्छ भनेर।
छैन भने।
तर यो चाहिँ उहाँले एउटा तर्क राखेको छ, त्यसमा चाहिँ कतिसम्म सहमत हुनुहुन्छ?
हजुर, म त त्यसमा चाहिँ सहमत छुइनँ। किन भन्दाखेरि हुन त उहाँ हामीभन्दा धेरै बुद्धिमानी हुनुहुन्छ, बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, उहाँ धेरै अब एकदमै अब्बल बिजनेसम्यान पनि हुनुहुन्छ है।
हजुर हजुर
अनि उहाँको छेउसम्म हामी पुग्न त होइन, छायासम्म पनि हामी आउन सक्दैनौँ।
होइन, त्यसो तपाईँ पञ्चायत समिति पनि हुन्छ, जनताले तपाईँलाई पनि रुचेकै हो।
तर पनि होइन, तर पनि हामी के भन्छौँ भनेदेखि चाहिँ उहाँले जुन चाहिँ अर्करबाजी गर्नुभएको छ, यो खोलाको ढुङ्गा बलुवा निकालेन भने पानीको जुन चाहिँ लेभल माथि हाइटमा आउँछ, हाइटमा आएपछि यो भित्ताहरू पहिरो जान्छ भन्ने जुन चाहिँ उहाँको जुन चाहिँ भनाइ छ, त्यो सायदै टिस्टाको आपदालाई लिएर उहाँले सोध्नु भएको थियो एउटा रिपोर्टरले है, तपाईँले नै सोध्नु भएको थियो टिस्टाको विषय लिएर। र मेन कुरा चाहिँ त्यहाँको विषय र यहाँको विषय अलिकति मिल्दैन है। त्यहाँनिर हो एनएसपिसीले जुन चाहिँ बार लगाएको छ, बन्द भएको छ, आज त्यो एनएसपिसीलाई खोलिदियोस् न, त्यो बल्ल सर्टै बगेर जाइहाल्छ नि। के के भन्नुहुन्छ तपाईँले? काहीँ न काहीँ गएर त्यहाँ ब्लक भएको त त्यो एनएसपिसीको त्यो जुन चाहिँ त्यो उसले
बलुवा त्यो त ब्लकले गर्दाखेरि त्यहाँ त विद्युतको लागि हजुर ड्यामले गर्दाखेरि तपाईँले त्यस्तो खाले
ब्लकले गर्दाखेरि नै त्यो जुन चाहिँ लाइट ड्यामले गर्दाखेरि नै त्यहाँनिर त्यो करेन्टको लागि त्यो ड्याम जब बन्द भयो तब नै टिस्टाको रूप पनि त त्यो आकार पनि त हामीले बदलेको देख्न सक्यौँ नि त। सो यो कुरा यो चाहिँ के हो भने यो चाहिँ ठाडे खोला, मैले भनेँ नि अघि, यो यहाँनिर 25-30वटा त ठुल्ठुलो खोला मिसिन्छ, त्यो सानसानो खोला गरेर 100-150वटा खोला मिसिएर बग्ने हो यो बर्खाको समयमा। यसको वारिपारी केही देख्दैन यो। हेर्नुहोस् ऊ खोलाको लेभल कहाँसम्म जान्छ है, यो जस्तै बर्खाको समयमा।
हजुर बर्खाको समयमा ठिकै छ, बर्खाको समय आउँदैछ, बर्खाको समयमा आउँदैछ।
हजुर
तर जुन प्रकारले सायद एउटा विधायक हो, विधायकले जुन प्रकारले भनेको छ सायद उहाँ आफ्नो शब्दमा अडान बस्छन् होला होइन। जस्तो प्रकारले उहाँले भनेको छ कि म यता काम गर्दै गर्दिनँ, खननको गर्दै गर्दिनँ, तपाईँले पनि त्यति आश्वासन त राख्नु सक्नुहुन्छ होला उहाँप्रति,
होइन, उहाँले यो काम उहाँले आफ्नो त्यो जुन चाहिँ वर्ड छ, जुन चाहिँ बोल्छन्, तपाईँको मिडिया मार्फत बोल्नु भएको छ, हामी इच्छालाई टचै गर्दैनौँ, छुँदैनौँ भनेपछि त हामी उहाँको त्यो वचनलाई स्वागत गर्छौँ।
स्वागत गर्नुहुन्छ। र यति तपाईँहरू पनि त्यतिमाथि अलिकति विश्वास त राख्नुहुन्छ होला कि उहाँले गर्दैनन् होला है भनेर, कि होइन यसको अझै हामीले घोर विरोध अझै गर्नुपर्छ जस्तो लाग्छ, यसलाई अझै राजनीतिक टुल दिनु मन लाग्दछ कि यस्तो लाग्छ?
हजुर हजुर होइन, यो यसमा राजनीतिक तुल मिल्दैन, राजनीतिक भन्ने कुरा मिल्दैन।
मिल्दैन है, मिल्दै मिल्दैन,
हेर्नुहोस् यो कुरा हो, हामीले हाम्रो जग्गालाई बचाउने हो।
बचाउने हो।
हेर्नुहोस्, एउटा राजनीतिक पार्टीकै एउटा पार्टीले भन्ने गर्छ जहिले पनि क्या, उहाँको एउटा ठुलो स्लोगान पनि छ, जातिभन्दा माटोभन्दा पार्टीभन्दा जातिभन्दा ठुलो माटो है।
हजुर ठुलो अन्त त्यो सुभाष घिसिङले भनेको हजुर
हामी पनि यो माटोलाई धेरै माया गर्छौँ, किनभने हाम्रो यो पुर्खौली धन हो, सम्पत्ति हो।
धेरै माया गर्छ।
अझ त्यही सम्पत्ति चाहिँ बगेर गयो भनेदेखि भोलिको दिनमा हामी कहाँ गएर बस्ने?
हजुर कहाँ गएर बस्ने, कति प्रभावित भइरहेछ।
आज टिस्टावासीहरू कति प्रभावित भइरहेको छ, कति है, कति विस्थापित हुँदैछन् त्यहाँको मानिसहरू है। सो हाम्रो यो जग्गालाई मेरो कार्यकालभित्र मेरो जति पनि जनताहरू छन् है, उहाँहरू चाहिँ विस्थापित हुनु चाहिँ नपरोस् भन्ने चाहिँ मेरो एउटा ठुलो एउटा विचार छ। मेरो एउटा यो एउटा विचार पनि हो, मेरो एउटा यो एउटा मेरो मनले पनि त्यही भन्छ है।
तपाईँको त्यही विचार, तपाईँको त्यही सोचले गर्दा सायद जनताको माया पाएर तपाईँले एउटा होइन जनताको एउटा होइन म्यान्डेट पाएर तपाईँ आज पञ्चायत समिति हुनुहुन्छ होला भनेर, र तपाईँमाथि एउटा धेरै रेस्पोन्सिबिलिटी सोचिरहेको छ होला जनताले कि तपाईँले इच्छेवासीको लागि केही न केही राम्रो गरिदियोस् होला भनेर होइन। र जति पनि तपाईँले विगतको समयमा तपाईँले होइन एउटा वादा गर्नुभएको थियो त्यसलाई पुरा गर्नुहुन्छ होला।
सो म विशेष गरी त हिमालयन नेटवर्कलाई धेरै धेरै धन्यवाद दिन्छु। आज तपाईँहरू यसरी मेरो क्षेत्रमा है, उहाँ सिलगढीबाट यसरी आइदिनु भयो है, म तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन्छु। अनि अब विशेष गरी म यही च्यानलको माध्यमबाट के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, यो इच्छे मात्रै भोलिको दिनमा यो रेलीको खतरा होइन, मान्नुहोस् तपाईँ। यहाँ इच्छेदेखि माथिल्लो अप्पर इच्छे भन्छ, जहाँनिर चाहिँ ठुल्ठुलो मन्दिरहरू छ है, गिर्जाघरहरू छ, धेरैवटा स्कुलहरू छन् है। यो एउटा हाम्रो लागि एउटा ठुलो एउटा सम्पत्ति हो है, हेरिटेज चाहिँ भनौँ है। यसलाई बगेर जान्छ भोलिको दिनमा। अनि काहीँ न काहीँ गएर हाम्रो विधायकज्यूको पनि यहाँनिर रिलेटिभ्सहरू आफन्तहरू छन् होला। भोलिको दिनमा हामी यो 40 घर बग्दाखेरि उहाँको पनि काहीँ न काहीँ आफ्नो मान्छे पनि बगेको हुन्छ होला है। किनभने मान्छेको जात अलग्गै भए पनि रगत एउटै हो, एउटै हामीमा हाड र मासु छालाले बनिएको कुरा है।
रगत एउटै। हजुर हजुर हजुर
र म के भन्न चाहन्छु उहाँलाई बिन्ती गरेर है, तपाईँको च्यानलबाट पनि भन्न चाहन्छु, हाम्रो तपाईँसँग कुनैको दुश्मनी पनि छैन, दुश्मनी नलिनु पनि होस्, सिर्फ यो इच्छालाई बचाउने तपाईँको पनि जिम्मेवार बन्छ। किनभने विगतको भोटमा तपाईँले पनि भारी मात्रामा यहाँबाट भोट पाउनु भएको छ। स्वयं म आफै पनि तपाईँको लागि क्याम्पेनमा उत्रेको थिएँ, मेरै घरको आँगनमा पनि एउटा मैले मिटिङ राखेको थिएँ विधायकको चुनावको दिन। अनि चुनावको समयमा त्यतिखेर हाम्रो 37 नम्बरको सभासद, भूतपूर्व सभासद कल्पना तामाङजी हुनुहुन्थ्यो र उहाँ मेरो घरमा आएर मलाई भनेर मैले एउटा मिटिङ कल गरेर उहाँलाई भारीभन्दा भारी मतमा हामीले भोट दिएका छौँ। र म सम्पूर्ण भोट दिने हाम्रो जनताहरूको लागि उहाँ एकपल्ट आइदिनुहोस्, हामीसँग बसिदिनुहोस्, हाम्रो गाउँमा आइदिनुहोस्, बसेर टेबलमा बात मारौँ। टेबलमा बात मारेर यो एरियालाई उहाँहरू त यो एउटा लोकल गभर्मेन्ट चलाइरहनु भएको छ, उहाँको स्टेट गभर्मेन्टसँग पनि धेरै राम्रो छ, सिएमहरूसँग पनि धेरै राम्रो छ। ठुल्ठुलो स्किम लिएर यसलाई बाँध बाँध्ने कामहरू गरौँ, उहाँको पनि हिस्ट्रीमा एउटा नयाँ नाम कोरिनेछ है।
कोरिनु
अनि हाम्रो पनि एउटा कोरियोस्, अनि हाम्रो जग्गा पनि सुरक्षित होस्। अनि यो जुन चाहिँ बग्दै गरेको तपाईँले पानी देख्नुहुँदैछ नि, यहाँनिर धेरै प्रजातिको माछाहरू छ।
है। म फिसरिज डिपार्टमेन्टकोहरूलाई पनि यहाँबाट भन्दैछु, उहाँहरूलाई पनि सम्बोधन गर्छु कि यो खोलामा आजभन्दा 10 वर्ष अगाडि बाम माछाहरू पाइन्थ्यो, तर आज त्यो माछाहरू हराइसकेका छन्। किन भन्दाखेरि गाडीहरू कुदिरहेको छ, मिसिन चलिरहेको छ है, दुनियाँभरको यो पल्युसनको कारणले गर्दा यो माछाहरू विलिन हुँदै जाँदैछ, यहाँबाट हराउँदै जाँदैछ। यहाँनिर प्लान्टहरू हेऱ्यौँ, दुनियाँभरको प्लान्टहरू छन् है। सो म यहाँबाट सम्पूर्ण सम्पूर्ण डिपार्टमेन्टहरूलाई पनि रिक्वेस्ट गर्छु कि यो क्षेत्र एकदमै सिङ्किङ एरिया हो, सिङ्किङ जोन हो, तपाईँ पनि आएर हेरिदिनु भयो, अरू मिडियाकर्मीहरू पनि आएर हेरिदिनुहोस्, पोलिटिकल लिडरहरू पनि आइदिनुहोस्। हाम्रो यहाँ कुनै पोलिटिकल लिडरलाई बढाउनु छैन, कसैलाई घटाउनु छैन, कुनै पोलिटिकल लिडरलाई होच्याउनु छैन। हामी यहाँबाट बिन्ती गर्छौँ, किनभने यो रेली खोला चाहिँ कालिम्पोङको चाहिँ एउटा गहना हो है।
गहना हो।
यो गहनालाई बचाउनुपर्छ। भोलिको दिनमा यो गहना बाँच्नु सकेन भने यसले 80sको 90sको टाइममा पिक्चर सुटिङ हुन्थ्यो रेली खोलामा है। रेली खोलाको गीतहरू पनि, सङ्गीतहरू पनि तपाईँले सुन्नुभएको होला होइन। र यो कुरोहरूलाई बचाउनुको लागि कालिम्पोङको हर तह अनि तब्काका बुद्धिजीवी व्यक्तिहरू, इन्भाइरोमेन्टलाई माया गर्ने, फरेस्टलाई माया गर्ने, प्लान्टहरूलाई माया गर्ने, प्राणीलाई माया गर्ने, माछालाई माया गर्ने, यहाँको हरेक सुन्दरतालाई माया गर्नेहरूलाई रिक्वेस्ट गर्छु तपाईँको च्यानलबाट आइदिनुहोस् है।
आइदिनुहोस्, हेरिदिनुहोस्, हजुर, सुन्दरता बढाउनुहोस्।
हामीले सुन्दरता बढाउनुको लागि हामीले इन्भाइरोमेन्ट डे 5 तारिकको दिन यहाँनिर यो पैरेनी क्षेत्रमा बिरुवा रोप्ने कामहरू पनि गर्दैछौँ।
हजुर अँ अच्छा, एकदम धेरै राम्रो।
आजै म तपाईँको च्यानलबाट सम्पूर्ण कालिम्पोङवासीलाई, जति पनि एनजिओजहरू छ, जति पनि इन्भाइरोमेन्टलाई माया गर्ने बुद्धिजीवी हर तह अनि तब्काका व्यक्तिहरूलाई आह्वान गर्छु, आइदिनुहोस्, एउटा बिरुवा पनि रोप्नुहोस् यो ठाउँमा आएर। किनभने हामीले यहाँनिर पोलिटिक्स गर्नु आएको होइनौँ, हामीले क्षेत्र बचाउनु छ। मैले भनिहालेँ पुर्खौली धन हो, यो धनलाई बचाउनु छ। र तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु आइदिनुहोस्, हर पार्टीकोहरू आइदिनुहोस् है।
बचाउनु छ।
र जति पनि विगतको दिनमा एनजिओकोहरू आउनुभयो, हाम्रो राजु विष्टजी आउनुभयो, अजय एडवर्डजी आउनुभयो, सम्पूर्ण सम्पूर्ण न्युजको च्यानलहरू तपाईँ आउनुभयो है, सबलाई सबलाई हृदयबाट धन्यवाद दिन्छु।
ल हुन्छ, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुमा है।
Thank you.
तपाईँले समय निकालेर आउनुभयो र आज हामीले है तपाईँको माध्यमबाट होइन, तपाईँको टोलीको माध्यमबाट है, गाउँलेवासीको माध्यमबाट हामीले यो ठाउँमा आइपुग्यौँ। आइपुगेर हामीले हेऱ्यौँ होइन, हामीले हेर्दाखेरि हेऱ्यौँ यहाँ चलपल हुँदो रहेछ गाडीको, हामीले त्यो पनि हेऱ्यौँ। तर एउटा खुट्टी पनि गाडेको छ, त्यो पनि हेऱ्यौँ। तर काहीँ न काहीँ यहाँ हामीले आउँदाखेरि मसिन चाहिँ लागेको छैन। तर रुदेन लेप्चाले जुन प्रकारले भनेको छ कि मलाई यो ठाउँबाट केही त्यति लिनु दिनै छैन, कोही गर्दै गर्दिनँ म, सायद उहाँले पनि यसलाई होइन के सोचेर सम्झेर भन्नुभएको होला र उहाँले आफ्नो शब्दमा अडान बस्छ भनेर हामी पनि त्यही आशा राख्दैछौँ। ल हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
ल।